यतिसम्मको कुरूप ट्राफिक प्रहरी आजसम्म मैले देखेको थिइनँ के। यतिसम्म पनि कुरूप हुन्छ ट्राफिक भनेर मैले पहिलोचोटि आँखाले देख्दैछु। धेरैचोटि म ट्राफिकको आमुन्ने सामुन्ने परेँ होइन, सवाल जवाफ हो। आजसम्म यस्तो अबुझ ट्राफिक मैले भेटेको थिइनँ कि। लिटरल्ली 10 मिनट अगाडिको घटना हो यो, यहीँ बागबजारमा होइन। मैले पुतली सडक अलिक मासतिर छु, यहाँ बागबजारको घटना हो। मसँग परेको भए एउटा कुरा हुन्थ्यो होइन। एउटा पानी हुन्छ नि, पानी सप्लाई गर्ने गाडी हुन्छ नि, नो पार्किङको छेउमै रोकिरहेको थियो होइन। तपाईँहरूलाई यतिसम्मको अधिकार हुन्छ, माथिल्लो तहबाट त्यतिसम्मको अधिकार दिन्छ भनेर मलाई त्यहीँ प्रश्न उठाउनु मन लागेको थियो। तर म बाहिरको मान्छे बोल्दाखेरि त्यहाँ अर्कै फेरि कुरा हुन्छ भन्ने भयो। म खुद आँखाले देखिरहेको छु है, त्यो चालकलाई यति भनिरहेको थियो, त्यसको बापत चालकले पनि फिर्ता त गरिरहेको थियो, तर उसको नो पार्किङमा गाडी रोक्नु नै 100% गल्ती हो, यो मान्नुपर्छ चालकले पनि है। अब फेरि चालकहरू यतिसम्मको स्मार्ट हुन्छन् कि अहिले त अब त्यो कुरै नगरौँ। तर ट्राफिक प्रहरीलाई किन यसले गाली गर्यो भनेर त्यसो नभन्नु होला। तर कुरा कस्तो छ यहाँनिर भन्नुहुन्छ भनेदेखि ट्राफिक प्रहरीले यति जिम्मेवारीको साथ हुन्छ नि, छाती फुलाएर चाहिँ उसलाई चालकलाई चाहिँ अनि चिट काटिरहेको थियो, गाली गर्दै चिटै काटिरहेको थियो उसले होइन। उसले यतिसम्म अधिकार पाएको छ भनेदेखि ट्राफिकले यो पनि अधिकार पाउनुपर्छ कि आफूभन्दा माथिल्लो तहकोलाई, माथिल्लो दर्जाकोलाई हामी कारबाही त गर्छौँ होइन, तर कारबाही हामी गर्ने लायकको छौँ कि छैनौँ त्यो कुरा पनि बुझ्न जरुरत छ। अब मैले भन्न खोजेको के हो भन्दाखेरि यो सडकको व्यवस्थापन सबैले देखिरहेछ होइन। खानेपानीको मान्छे आउँछ, रोड साइड साइड काटेर त्यो हुन्छ नि 6 महिना वर्ष दिनसम्म टाल्दैन, लत्था लिङ्ग बल्ल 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 पिच गरेको रोड पनि लत्था लिङ्ग बनाइदिन्छ है। अर्को बिजुली विभागको मान्छे आउँछ, त्यसरी नै अहिले अब अन्डरग्राउन्ड बिजुली बनाउने भनेर जताततै खनेर छरपष्ट बनाएको छ। त्यो कुनै ठाउँमा खाल्टा पर्यो भनेदेखि 3 वर्षदेखिको त्यो हुन्छ नि सडक विभागलाई अब पत्र लेखौँ या के गरौँ भनेर कम्प्लेन गर्दा पनि त्यो आएर बनाउँदैन। सडकको हालत त्यस्तो छ। ट्राफिक चिन्हलको त कुरै नगरौँ। नेपालमा एउटा मात्रै रोड देखाउनुहोस् न, काहीँ त्रुटि नभेटाउने। रोडको हालत यस्तो खतम छ कि, यस्तो खतम छ कि त्यही माथि गाडी कुदिरहेको हुन्छ। त्यही गाडीलाई अब अभियसली चालकहरूको गल्ती 100% जहीँ पनि हुन्छ क्या, जहीँ पनि हुन्छ। अनि त्यो गल्ती गरे बापत चाहिँ ट्राफिकहरूले चाहिँ यति मजाले छाती फुल्लाएर चाहिँ चिट काटिरहेको हुन्छ कि तैँले गल्ती गरिस्। कस्तो नियम हो यो? बाटोको हालत त्यस्तो छ होइन, अनि तैँले गल्ती गरिस् भनेर चिट काट्न अलिकति सुहाउँछ भने। अरे कमसेकम भिख माग्ने पनि एउटा लायकको हुनु पर्यो क्या। मान्छेहरू बाहिर फेरि कसैलाई भिख मागेको देख्नु भएको छ भने अलिक त्यो मान्छे भिख दिने लायकै हुनु पर्यो र कसैले भिख दिन्छ, नत्र हट्टाकट्टा स्मार्ट मान्छेलाई भिख दिएर देख्नु भएको छ? त्यस्तै हो। यानि कि म ट्राफिक प्रहरीलाई भिख मागे भन्न खोजेँ होइन है, उनीहरूले पनि गोजीमा चाहिँ हाल्ने होइन है पैसा, नेपाल सरकारलाई नै बुझाउने हो होइन। तर कस्तो हो भनेदेखि बाटोको हालत हेर्नु पर्यो होइन, व्यवस्थापन कस्तो छ त होइन। अनि त्यही माथि अब त्यो गाली गरेको सुन्दा त अहिले यो कानबाट खुनै निस्केला जस्तो भयो। मलाई परेको थियो भने भन्ने भइरहेको क्या मलाई चाहिँ नि। म फेरि अब नो पार्किङमा राखेको छ, गल्ती छ, त्यसरी ठुलो स्वर पनि गर्नु भएन होइन। उसले यस्तो जिम्मेवारीको साथ मलाई यो गाली गर्दै चिट काटिरहेछ भनेदेखि एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखि बाटोको व्यवस्थापन पनि त राम्रो हुनु पऱ्यो नि त। ट्राफिकले चिट काट्दाखेरि चिट काट्ने लाइटको पनि हुनु पऱ्यो। ट्राफिक लाइट नेपालमा हदै भए गनेर भए यो काठमाडौँ उपत्यकामा 20वटा लाइट पनि बल्दैन, त्यही पनि कुन टाइममा बल्छ थाहा छैन। 20वटा चोकमा पनि बल्दैन क्या ट्राफिक लाइट यो काठमाडौँ उपत्यका। अरू त योभन्दा ठुलो सहरै छैन, अब अरू ठाउँमा त अब त्यति ज्ञान भएन होइन। थर्ड क्लास सामानहरू राखेको हुन्छ त्यो रोडको छेउछाउमा पनि। अनि चिट काट्ने लाइकको हुनु पऱ्यो कि काम पनि, रोड राम्रो होस् होइन, त्यस पछाडि ट्राफिक लाइटहरूदेखि लिएर सबै होस्। अनि पो अनि गल्ती गर्यो भनेदेखि अनि उम्ला ठडाइ ठडाइ चिट काट्नु कारवाही गर्नु पऱ्यो त। यो त हुँदै हुँदैन, यो यस्तो त हुँदै हुँदैन। गल्ती त हुन्छ, सबैबाट नै हुन्छ होइन। अब रोडको हालत त्यस्तो भएपछि जसले पनि लापरवाही तरिकाले कुदाउँछ गाडी बाइक है। अब मैले कतिलाई गाली गर्छु, कतिले मलाई गाली गर्छ गाडी कुदाएकै भरमा भनेदेखि पनि त्यो रोडमै जान्छ कि दोष चाहिँ नि। एक त कोही सिस्टममै बस्दैन, सिस्टममै नबसे अब रोडको हालत त्यस्तो छ, सिस्टममा कसरी बसोस् त? लेन अनुशासन पालना गर्नुपर्छ भनेर भनेको छ। सिंहदरबार र थापाथलीमा मात्रै लेन अनुशासन गरेर हुन्छ, अरू ठाउँमा चाहिँ हुनु परेन?
थापाथलीमा लेन अलिकति क्रस गर्नु बित्तिकै धेरै जस्तो बाइकहरूलाई त्यहाँ चिट काटिराखेकै भेटिन्छ एभ्री डे। अब अरू ठाउँमा चाहिँ लेन क्रस गर्दाखेरि गल्ती हुँदैन। मैले ट्राफिकलाई योभन्दा अगाडिको भिडियोहरूमा कतिचोटि मैले लाइभ देखाएरै हुन्छ भ्लगमा होइन, मैले फल्ने चोकको ट्राफिक लाइट किन बल्दैन, यस्तो ठाउँमा यस्तो, म धेरै कुराहरू गरेको छु होइन। तर मैले फेरि एज एन ट्राफिक पुरै संस्थालाई नै गाली गर्न खोजेँ होइन। एउटा यो पनि नेपालको अब स्वास्थ्यपछि सुरक्षा होइन, नेपालको दोस्रो प्राथमिकतामा आउँछ सुरक्षा भनेको। अब सुरक्षामै खटिएका ट्राफिक प्रहरीहरूको व्यवहार उनीहरूलाई एउटा पैतालो मुनि राखिएको छ जुन हिसाबले होइन। तर मैले अब ट्राफिकले गरोस् पनि के भन्ने कुरा पनि आउँछ। अब ट्राफिकहरूलाई यति धेरै प्रेसर दिइरहेको हुन्छ नि माथिल्लो दर्जाकोहरूले, अब जसरी भए पनि कारबाही गर, यता गर, उता गर, यहाँ बसेर चेकिङ गर, यस्तो भएकाहरूलाई चाहिँ कारबाही गर्नै पर्छ भन्ने प्रेसर हुन्छ। तर उनीहरूले पनि हामी ट्राफिकहरूले चिट काट्न लायक छौँ कि छैन, बाटोको हालत यस्तो छ, मान्छे चालकहरूलाई जबरजस्ती हामीले कसरी चिट काट्नु भन्ने त हुन्छ नि त। माथि त कुरा राख्नु पऱ्यो नि त, हामीले भनेको त सुन्दैनन् नि त होइन। हामीले कुनै ट्राफिक प्रमुखहरूलाई हामीले भनेको सुन्दैनन्, जति त ट्राफिकको त्यो सानो हुन्छ नि त्यहाँ ड्युटीमा खटिएका र त्यहाँ भोगिराखेको ट्राफिकहरूले माथि भन्दाखेरि राम्रो हुन्छ नि त होइन। तर यो व्यवहारले चाहिँ चल्दैन। यति साह्रो जबरजस्ती गरेर चिट काटिरहेछ, त्यो जबरजस्ती काट्नको लागि चाहिँ बाटोको हालत पनि सही हुनु पर्यो होला नि त। तपाईँहरूले यो भिडियो देखेर के बुझ्नुभयो थाहा छैन होइन, तर नेपालको बाटोको हालतले चाहिँ यस्तो जनाउँछ कि जुन ट्राफिकहरूले जबरजस्ती चिट काट्नै मिल्दैन के। यसको मतलब यो होइन कि फेरि ट्राफिकहरूले छाडा छोडिदियो भन्दैमा लापरवाही तरिकाले हिँड्नु नि हुँदैन। दुर्घटना भन्ने चिज ट्राफिकले गरेर पनि हुने होइन के, आफ्नै लापरवाहीले हुने हो नि त। सो त्यही भएको कारणले हामीले कुनै पनि हिसाबले ड्राइभिङ गर्दाखेरि अलिकति ख्याल गर्नैपर्छ। अर्को कुरा, कोही त्यस्तो तरिकाले ट्राफिकहरूसँग पनि विवादितमा आउनु हुँदैन होइन, उनीहरू पनि ड्युटीमा खटिएको, यो कुरा चाहिँ बुझ्नु होला। आफ्नो सवारी साधन आफूले नै जगेर्ना गरेर जतन गरेर अरूलाई र पनि आफूलाई पनि प्राथमिकताको हिसाबले भन्ने हो भनेदेखि बाटोमा हिँड्ने सबैलाई जोगाएर हिँड्नुपर्ने हुन्छ, किनकि बाटोको हालत त्यस्तै छ होइन। अब कतिपय कुराहरू यो पछि पर्दैन थाहा भएन, तर सबैजना चालकलाई पनि अनि ट्राफिक प्रहरीहरूलाई पनि रेस्पेक्ट छ, तर त्यो बाटोको हालत हेरेर मैले यो कुरा गर्दैछु। अब 6 महिना वर्ष दिनसम्म एउटा खोतालेको बाटो बन्दैन, त्यसो यसो त भन्नु परिगयो नि त होइन।